गाइज, नमस्कार सबैजनालाई। Welcome and welcome back again to my YouTube channel. आशा छ तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ नयाँ दिनको नयाँ भिडियोको सुरुवातीसँगै मेरो दिन पनि सुरुवात गरिसकेँ। चट्टसँग देख्न सक्नुहुन्छ, नुहाइधुवाइ गरेर पुरै यहाँ म चाहिँ स्किन केयर गर्दैछु गाइज। अहिले चाहिँ स्किन केयरको टाइम हो यो, किनभने म नुहाइसकेँ। अनि आज चाहिँ रहेको छ पहिलो श्रावण, मेरो लागि चाहिँ पहिलो श्रावण रहेको छ। आजको पहिलो हप्ता भनौँ न, के भन्छ, 2083को पहिलो हप्ता भनौँ न, अब अरू त के भन्नु होइन। जिन्दगीमा बल्ल बल्ल यो श्रावण के हो अनि व्रत बस्नुपर्ने के हो, किन बस्नुपर्ने हो, कसो हो, अलिअलि जान्नु थाल्दै थिएँ गाइज। बुढोले त व्रत सत्त बस्नु पर्दैन मेरो लागि भन्नुहुन्छ। मैले पनि के बहाना बनाएँ भने तपाईँको लागि होइन व्रत, म आफ्नै आफ्नै हेल्थको लागि, आफ्नै लागि बसेको हो भनेर भनिदिएँ। तर के भन्दो रहेछ भने यसपालिको यो श्रावणभरि चाहिँ शुक्र अन्धा छ भन्दो रहेछ। यति बेला चाहिँ व्रत बस्नु हुँदैन भन्दो रहेछ कि। मलाई त्यस्तो कुराहरू त केही थाहा छैन। खैर केही बात छैन, म चाहिँ सोच गरिसकेँ, अब आधीवाला बसौँ कि जस्तो नि भइरहेछ। हिजो वर्ल्ड कप हेरेर एकदम निन्द्रै पुगिरहेको थिएन। बिहान 4:30 बजीसम्म त बसियो, झन्डै 5 बजेको थियो। अनि 1-2 घन्टा सुतियो। त्यही हो गाइज। अनि सोच्दैछु कि म के गर्नु होला, के गर्नु होला, धेरै सोचाइमा परिसकेँ। व्रत त मेरो व्रत भइसक्यो, आधी भयो त। हिजो 12 बजीदेखि अहिलेसम्म म केही खाएको छैन भनेपछि मेरो व्रत त पुगिसक्यो। अब चाहिँ खाउँ कि के हो, व्रत सत तोडौँ कि के हो भइरहेको। त्यस्तो गर्नु हुँदैन। अब सोचिसकेपछि मेरो विचारमा अब नुन निलो चाहिँ खाँदिनँ, अरू खाने चिजहरू चाहिँ खान्छु। बेलुका बेलुकातिर चाहिँ नुनिलो एक साथ खान्छु होला भन्ने सोच्दैछु गाइज। मलाई यो व्रतहरूको बारेमा केही थाहा छैन। कोहीसँग यसो अलिकति ज्ञान छ भने मलाई सजेस्ट गर्नुहोस् न हौ गाइज। म त एकदम अनभिज्ञ अनपढै छु यो व्रतको बारेमा त। खासमा हाम्रो पहिला उहिले बाजे बोजूको पालादेखि नै यो व्रतको खासै केही उनी छैन कि, व्रतको केही मतलबै छैन कि। अहिले पो हामीले यसो देखासिकी गर्दैछौँ नि त व्रत बस्ने यताउता। हाम्रो बाजे बोजूको पालामा त व्रत त यो केही मतलबै हुँदैन थियो, किनभने हामीले व्रत बस्नु पर्दैन थियो त्यस्तो खासै। यस्तो छेकबार रोकथेक भन्ने केही हुँदैन थियो कि, त्यही भएर खासै मतलब हुँदैन। अनि बिहे गरेको मान्छेले किन सिन्दुर लाउँदिनँ भन्नुहुन्छ होला तपाईँहरूले। हाम्रो खासै त्यस्तो सिन्दुर लाउने चलन पनि छैन। रहर लाग्यो भने कहिलेकाहीँ लगाउँछु। अनि आज त म व्रत बस्दैछु, सिन्दुर पनि लाउँछु। खासमा हाम्रो मेन बिहे नै बाँकी छ नि त, बिहे गरे पनि मेन पार्टी भोज रितहरू चाहिँ आधी भयो, आधी बाँकी नै छ। हाम्रो राईहरूको कल्चरमा चाहिँ त्यस्तो हुन्छ गाइज। बिहे गरे पनि, बिहे गरिसकेपछि पनि यो रित आदि बाँकी रहन्छ कि, त्यो कसैले त्यही बेला गर्छन्, कसैले ढिलो गर्छन्, त्यही आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो चाहना अनुसार हुन्छ। अनि हाम्रो पनि त्यही हो, बाँकी नै छ रितहरू, आधी चाहिँ भइसक्यो। खासमा भागी विवाह भएकोहरूको चाहिँ त्यस्तो हुँदो रहेछ, बिहे बाँकी हुने। अरूतिर चाहिँ, हाम्रोतिर चाहिँ यो माघी विवाह गरे पनि हुन्छ के त्यस्तो। अलि पछि गर्छु, अहिले भित्राउने अनि आदि रित गर्दै गर्ने पछिको लागि सजिलो हुन्छ भनेर त्यस्तो गर्दै गर्छ क्या हाम्रो चाहिँ। हाम्रो राईहरूको मेन चाहिँ हाम्रो एरिया, हाम्रो भेगतिर त्यस्तो छ, अरूकोतिर छुट्टै हुनसक्छ। हाम्रोतिर चाहिँ त्यस्तो छ गाइज। अहिले त तर मोडर्न जमाना आइसक्यो, त्यही भएर त्यो है। मैले जति जानेको हाम्रो कल्चरहरूको, हाम्रो रीतिरिवाज, हाम्रोतिर चल्दै आएको चलनहरूको बारेमा भनेको हो गाइज। त्यसको बारेमा चाहिँ अन्यथा नलिदिनु होला, हाम्रोतिर त्यस्तै छ, मैले त्यस्तै भने है। र आज म के कसो गर्छु त मलाई नै थाहा छैन। अब आज त व्रत हो, म खासै केही पनि गर्दिनँ होला। अब केही गरिहालेँ भने त म तपाईँहरूलाई देखाइ नै हाल्नेछु है गाइज। ल स्टे ट्युन है। सबैजनालाई ह्याप्पी श्रावण अनि के भन्नु, have a good day. अनि सबैजनाले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि सब्सक्राइब गर्नु अनि लाइक गर्नु, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। तपाईँहरूको सपोर्टले म यहाँसम्म आएको छु गाइज। अब हामी सबै मिलेर अघि बढ्नुपर्छ है भन्दै म चाहिँ अब मेरो अरू कार्यतर्फ लागेँ गाइज। ल स्टे ट्युन। हेलो गाइज, म चाहिँ रेडी भइसकेँ। म चाहिँ स्याउ खाने भएँ ल गाइज।
ओके।
तैँले दिएको चुरालाई है देखाउनु त। ए, चुरा लाउनु भएन, किन किनेको भन्दै थिइस् नि। म चाहिँ यस्तो भएँ ल गाइज, फाइनल मेरो लुक चाहिँ। आधी धेरै भएर ए आधी चाहिँ राखेको। अब फुटिहाल्छ, राख्नु पऱ्यो नि त जतन गरेर होइन।
हो।
अझै मेकअप त बाँकी नै छ। अब आज मेकअप गरौँ कि नगरौँ हौ? गर्नुपर्छ त अलिअलि। ल कस्तो देखेको छ हेर न। यस्तो देखिने भयो किन ल्याइदिएको? अलिक वा वाला एक्सप्रेसन दिनु नि, नराम्रै देखे पनि यार। मान्छेले कमसेकम होइन, नराम्रै देखे पनि वा भनिदियो भने त अलिकति ऊर्जा बढ्छ नि त।
हो नि।
यस्तो चाहिँ भएन, यस्तो त छन् मेरो सपोर्टर। अनि के गर्नु त? म चाहिँ स्याउ खाएँ ल गाइज। तपाईँहरू खाना खानुभयो? स्याउ खाएँ ल।
हुन्छ, हुन्छ।
ल गाइज, म चाहिँ यत्तिको सजधजकै निस्किसकेको छु। देख्न सक्नुहुन्छ मलाई, देखिन्छ कि देखिँदैन? अब स्ट्यान्ड नभए चाहिँ यस्तै त हो नि होइन। चप्पल चाहिँ नहेर्नु है, चप्पल चाहिँ मेरो यस्तो छ। म यस्तो भएर निस्केको छु। मेरो चप्पल चाहिँ देख्न सक्नुहुन्छ। यहाँ अर्को लाउने बाँकी छ। म निस्केको गाइज, म कहाँ निस्केको भने अब व्रत त बस्यो, बुढोलाई त भेट्नु पऱ्यो नि त। बुढोलाई भेट्नु हिँडेको अब। यहाँ नजाने, हिँड्न ल।
म नजाने।
कहाँसम्म जाने हो दिदी?
म चाहिँ बुढोलाई भेट्नु हिँडेको।
झमेलसम्म जान्छ है।
यसरी बुढो चाहिँ काम गरेर। बाई बाई ल।
उतातिर जानुहुन्छ, ठाउँै छैन।
लु है गाइज, के के भयो भयो आज त व्रत मैले तोडिदिइसकेको अघि नै, हाफ व्रत भयो। अहिले चाहिँ खाना खाँदैछु, बाहिरमा छु खाना खाँदै। यहाँ चाहिँ बिहानको भात भुटेर खाएको, नुन नखाँदा त मरेला जस्तै हुँदो रहेछ। खाइदिएको ल गाइज, नरिसाउनु होला। नुन लाग्यो क्या कान्छा? लागेछ। खाइदिएको कराइमै भयो म त। मलाई त त्यस्तो खासै केही बाधा पर्दैन गाइज, कराइमै खाइदिन्छु।